नमस्कार मित्रहरू, यहाँहरूलाई स्वागत छ नयाँ जानकारी टेक नेपाल युट्युब च्यानलमा। मित्रहरू, म आज हजुरहरूलाई युट्युबको लागि इन्ट्रो भिडियो कसरी बनाइन्छ भन्ने बारेमा नयाँ जानकारी दिन गइरहेको छु। मित्रहरू, भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गरिदिनुहोला। मित्रहरू, अचेल हामीले देख्न सक्छौँ धेरै धेरै ठुला युट्युबर्सहरूले एउटा इन्ट्रो मार्फत आफ्नो च्यानलको विज्ञापन गरिरहेका हुन्छन्, च्यानलमा मेसेज दिइरहेका हुन्छन्, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, बेल आइकनलाई दबाइदिनु होला, यस्तै यस्तै आदि इत्यादि। त्यो मेसेज दिने खालको इन्ट्रो भिडियो कसरी बनाइन्छ भन्ने बारेमा म हजुरहरूलाई बनाएर देखाउँदैछु। मित्रहरू, यो इन्ट्रो भिडियो बनाउनका लागि सबभन्दा पहिला हामीले आफ्नो युट्युब च्यानल हुन्छ त्यसको स्क्रिनसट लिनुपर्ने हुन्छ। तीनवटा स्क्रिनसट लिनुपर्ने हुन्छ। त्यो तीनवटा स्क्रिनसट म हजुरहरूलाई देखाउँदैछु। यहाँ हेर्नुहोला, म ग्यालेरीमा गएँ, स्क्रिनसट लिएर मैले सेभ गरेर राखेको छु। त्यो स्क्रिनसट सेभ गरेर राखेको छु। यहाँ हेर्नुहोला, म स्क्रिनसटमा जान्छु। स्क्रिनसटमा तीनवटा लिनुपर्ने हुन्छ। पहिलो, आफ्नो च्यानललाई सब्सक्राइब नगरिकनको कुनै साथीहरूबाट गरेर स्क्रिनसट गरे हुन्छ। कसैले सब्सक्राइब नगरिकनको एउटा स्क्रिनसट, दोस्रो स्क्रिनसट सब्सक्राइब गरिसकेपछिको र तेस्रो स्क्रिनसट बेल आइकनलाई दबाएपछिको। यो तीनवटा स्क्रिनसट गरिसकेपछि मित्रहरू, अब हामीले एउटा काइन मास्टर भन्ने एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। प्ले स्टोरमा जाउँ। प्ले स्टोरमा गएर चाहिँ हामीले काइन मास्टर भन्ने एप्लिकेसनलाई डाउनलोड गरौँ। मैले पहिले नै डाउनलोड गरिसकेको छु। यहाँ हेर्नुहोला, प्ले स्टोरमा गएर सर्च बारमा लेख्नुहोला, प्ले स्टोरको सर्च बारमा KINEMASTER Kine master लेखेर सर्च गर्नुहोला। काइन मास्टर लेखेर सर्च गरिसकेपछि यस्तो इन्टरफेसमा एउटा काइन मास्टरको एप्लिकेसन देखाउनेछ। यहाँ हेर्नुहोला, यो एप्लिकेसनलाई चाहिँ हजुरहरूले इन्स्टल गर्नुपर्ने हुन्छ। मैले पहिले इन्स्टल गरिसकेको छु र ब्याकग्राउन्डमा जाउँ। यो इन्स्टल गरिसकेको एप्लिकेसन कस्तो देखिनेछ यहाँ हेर्नुहोला। यो काइन मास्टर हो, काइन मास्टर प्राइम भनेर छ मेरोमा। हजुरहरूले काइन मास्टर इन्स्टल गर्नुहोला। यहाँ हेर्नुहोला, अब काइन मास्टरतर्फ लागौँ। यो काइन मास्टरमा मैले क्लिक गरेँ। क्लिक गरिसकेपछि मित्रहरू, म अब काइन मास्टरभित्र छिर्छु र म इन्ट्रो भिडियो बनाउने तरिका हजुरहरूलाई देखाउँदैछु। काइन मास्टरभित्र क्लिक गरेर ओपन गरिसकेपछि मित्रहरू, यो प्लस साइन देखाउनेछ। यो प्लस साइनमा क्लिक गर्नुहोला। प्लस साइनमा क्लिक गरिसकेपछि प्रोजेक्ट असिस्टेन्ट अनि एम्प्टी प्रोजेक्ट भनेर दुईटा देखाउनेछ। दुईटा अप्सन मध्ये एम्प्टी प्रोजेक्टमा क्लिक गर्नुहोला। मैले क्लिक गरेँ। यसरी एम्प्टी प्रोजेक्टमा क्लिक गरिसकेपछि मित्रहरू, अब हाम्रो काइन मास्टरभित्र हामी छिर्नेछौँ। काइन मास्टरभित्र छिरिसकेपछि हामीले यहाँ देख्न सक्छौँ यो चारवटा अप्सनहरू रहेका छन्, लेयर, मिडिया ब्राउजर, अडियो अनि भोइस। त्यसो त यो काइन मास्टर धेरै नै राम्रो एप्लिकेसन हो मित्रहरू। यसबाट धेरै ठुल्ठुला भिडियोहरू एडिट गर्न सकिन्छ। म अहिले यहाँ नर्मल देखाउँदैछु। यहाँ हेर्नुहोला, सबभन्दा पहिला हामीले मिडिया ब्राउजरमा जानुहोला। मिडिया ब्राउजरमा गइसकेपछि हामीले ब्याकग्राउन्ड चुज गर्नुपर्ने हुन्छ। यहाँ हेर्नुहोला, यो ब्याकग्राउन्ड भनेर सबभन्दा पहिला छ, यो ब्याकग्राउन्डमा क्लिक गर्नुहोला। यो ब्याकग्राउन्डमा क्लिक गरिसकेपछि अब यी मध्ये कुनै पनि ब्याकग्राउन्ड चुज गर्नुभन्दा पनि यो हामीले क्रोमा की ग्रिन स्क्रिनबाट हामीले जुन भिडियोमा बनाएर देखाउँदैछु त्यसको लागि यो येल्लो कलरको ब्याकग्राउन्ड चुज गर्नुहोला। यो येल्लो कलरमा क्लिक गरेँ। त्यति क्लिक गरिसकेपछि यहाँ येल्लो कलरको यहाँ तल आउनेछ, त्यसैमा क्लिक गर्नुहोला। यसरी क्लिक गरिसकेपछि यहाँ येल्लो कलर देखाउनेछ र यसलाई हामीले यसरी ड्र्याग गरेर चाहिँ 11 सेकेन्ड बनाउनु पर्ने हुन्छ। यसलाई ड्र्याग गरेर 11 सेकेन्ड बनाउनु होला। 11 सेकेन्ड बनाइसकेपछि मित्रहरू, यो यहाँ माथि देख्न सक्छौँ टिक छ, साइनको अप्सन छ, यो टिकमा क्लिक गर्नुहोला। यति क्लिक गरिसकेपछि अब यसलाई फेरि हामीले यसरी ड्र्याग गरेर चाहिँ यो साइडमा लान सक्छौँ। त्यो साइडमा लगिसकेपछि अब हामीले दोस्रो भनेको लेयरमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ हेर्नुहोला, यो लेयरमा क्लिक गरेँ मैले। लेयरमा क्लिक गरिसकेपछि सबभन्दा टपमा मिडियाको अप्सन छ, यो मिडियाको अप्सनमा क्लिक गर्नुहोला। त्यो मिडियाको अप्सनमा क्लिक गरिसकेपछि अब म अघि स्क्रिनसट गरेर राखेका, यहाँ हेर्नुहोला, म स्क्रिनसट गरेर राखेको त्यो स्क्रिनसटहरू लिनेछु। यहाँ हेर्नुहोला, यो मेरो स्क्रिनसटमा छ। यो स्क्रिनसटमध्ये पहिलो नम्बरमा लिनुहोला सब्सक्राइब नगरेको स्क्रिनसट। यसरी क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अब यसलाई हामीले हल्का ड्र्याग गरेर अगाडि बढाउनुहोला र अगाडि बढाएर चाहिँ हामीले यसलाई 4 सेकेन्डमा पार्नुहोला, 4 सेकेन्डमा लग्नुहोला। 4 सेकेन्डमा लगिसकेर अब हामीले यो कैँचीको अप्सन छ, यो कैँचीको अप्सनमा क्लिक गर्नुहोला। यसरी कैँचीको अप्सनमा क्लिक गरिसकेपछि trim to left of playhead भनेको छ। दोस्रो नम्बरमा ट्रिम टु राइट अफ प्लेहेडमा, दोस्रो नम्बरमा trim to right of प्लेहेडमा click गर्नुहोला। त्यति गरिसकेपछि यसको 4 सेकेन्डभन्दा बाँकी भाग काटिनेछ। अब यो माथि टिकको साइन छ, यो टिकमा क्लिक गर्नुहोला। अब र दोस्रो नम्बरमा फेरि लेयरमा जानुहोला। लेयरमा गएर ब्याकग्राउन्डमा जानुहोला, सरी मिडियामा जानुहोला। मिडियामा गएर फेरि अघिकै जस्तो स्क्रिनसटमा जानुहोला। स्क्रिनसटमा गएर यसपालि हामीले सब्सक्राइब गरेको स्क्रिनसट लिनेछौँ। यो सब्सक्राइबको स्क्रिनसटलाई लिनुहोला र फेरि यसलाई हल्का ड्र्याग गरेर चाहिँ यसलाई हामीले 8 सेकेन्डमा लग्नुहोला। 8 सेकेन्डमा लगेर चाहिँ फेरि यो कैँचीको अप्सन छ, यो कैँचीको अप्सनमा क्लिक गर्नुहोला र दोस्रो नम्बरमा रहेको ट्रिम टु राइट अफ प्लेहेडमा क्लिक गर्नुहोला। यति गरिसकेपछि यसको 8 सेकेन्डभन्दा पछिको भाग डिलिट भएर गएको छ। फेरि माथि राइटको अप्सन टिकको अप्सनमा क्लिक गर्नुहोला। फेरि लेयरमा जानुहोला। लेयरमा गएर चाहिँ अब मिडियामा फेरि जानुहोला। फेरि गएर चाहिँ तलतिर हामीले स्क्रिनसट राखेको त्यो स्क्रिनसटमा जानुहोला र लास्टको स्क्रिनसट भनेको जुन बेल अप्सनलाई दबाएको स्क्रिनसटमा क्लिक गर्नुहोला। यसमा क्लिक गरेर यसलाई पनि ड्र्याग गर्दै लानुहोला, सार्दै लानुहोला र तर लास्ट यो ब्याकग्राउन्डको बराबरमा लगेर चाहिँ 11 सेकेन्डमा लगेर चाहिँ फेरि कैँचीको अप्सनमा जानुहोला। कैँचीको अप्सनमा गएर चाहिँ यो trim to right of playhead दोस्रो नम्बरमा क्लिक गर्नुहोला र राइट टिकमा क्लिक गर्नुहोला। यति गरिसकेपछि अब हामी फेरि तानेर हेरौँ, हाम्रो यो प्ले गरेर हेरौँ। प्ले गरेर हेरिसकेपछि यहाँ हेर्नुहोला, हाम्रो अहिले हामीले यो जुन लगाएका हामीले यो स्क्रिनसटहरू छन् यहाँ यसरी देखाउने छ। अब यसरी देखाइसकेपछि मित्रहरू अब हामीले ग्रिन स्क्रिन लिनुपर्ने हुन्छ। मोबाइल फ्रेम सहितको ग्रिन स्क्रिन हामीले यहाँ एड गर्नुपर्ने हुन्छ। त्यो ग्रिन स्क्रिन हामीले डाउनलोड गर्न सक्छौँ, युट्युबबाट फ्रीमा डाउनलोड गर्न सक्छौँ, कुनै हेरेर डाउनलोड गर्नुहोला र म डिस्क्रिप्सनमा त्यसको लिङ्क दिनेछु, त्यहाँबाट पनि डाउनलोड गर्न सक्नुहुनेछ हजुरहरूले। त्यसको लागि लेयरमा जानुहोला। लेयरमा गएर माथितिर मिडियामा जानुहोला। मिडियामा गइसकेपछि अब हामी त्यो ग्रिन स्क्रिन लिनेछौँ। ग्रिन स्क्रिन मोबाइल फ्रेम सहितको ग्रिन स्क्रिन छ, त्यसलाई लिनेछौँ। डाउनलोडमा गएर यहाँ हेर्नुहोला, तलतिर मेरो ग्रिन स्क्रिन रहनेछ। त्यो ग्रिन स्क्रिन यहाँ हेर्नुहोला, यो ग्रिन स्क्रिन मोबाइल फ्रेम सहितको ग्रिन स्क्रिन म लिनेछु। सरी, यो मैले ब्याकतिर गएँ, यसलाई चाहिँ मैले हटाउनु पर्ने हुन्छ। म यहाँ यसलाई ड्र्याग गरेर यो साइडमा सार्नुपर्ने हुन्छ। अनि त्यसपछि लेयरमा गएर चाहिँ मिडियामा गएर चाहिँ अनि चाहिँ ग्रिन स्क्रिन हाल्नुपर्ने हुन्छ। यहाँ हेर्नुहोला, अब म ग्रिन स्क्रिन हाल्दैछु। यहाँ हेर्नुहोला, मोबाइल फ्रेम सहितको ग्रिन स्क्रिन मैले हालेँ र यो टिकमा राइट क्लिक गर्नुहोला, यो टिकमा क्लिक गर्नुहोला र यो ग्रिन स्क्रिन हाम्रो सेट भइसकेको छ। अब यो ग्रिन स्क्रिन सेट भइसकेपछि मित्रहरू यो ग्रिन स्क्रिन जुन त्यो फ्रेममा छ यसैमा क्लिक गर्नुहोला। यसमा क्लिक गरेपछि यसलाई एडजस्ट गर्ने ठाउँ आउनेछ। यसलाई एडजस्ट गर्नको लागि यसरी ड्र्याग गर्दै गर्दै यसरी थिचेर तलसम्म ल्याउनुहोला र यसको बराबर राखिदिनु होला। त्यति गरेर यहाँ माथि टिकमा क्लिक गर्नुहोला। अब त्यति गरिसकेपछि फेरि यो ग्रिन स्क्रिनमै क्लिक गर्नुहोला। त्यसमा क्लिक गरेर चाहिँ तलतिर हामीले देख्न सक्छौँ क्रोमा कीको अप्सन, जुन मान्छे कम्मरमा हात लगाएर उभिरहेको जस्तो देख्न सक्छौँ तलतिर, यो हो क्रोमा की। यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि यहाँ हेर्नुहोला क्रोमा की भनेर आएको छ, त्यस तलपट्टि इनेबल भनेको छ, यसलाई इनेबल गरिदिनु पर्ने हुन्छ। इनेबल गर्नुहोला। इनेबल गरिसकेपछि अब हामीले यसलाई यसको हामीले मतलब यसको कलर मिलाउनका लागि हामीले यसलाई माथितिर 28 देख्न सक्छौँ। यो 28लाई चाहिँ हामीले 40 47सम्म लग्नुपर्ने हुन्छ। तलतिर 50 छ, तलको ठिकै छ। त्यति गरेर चाहिँ यो राइट क्लिकमा क्लिक गरिदिनु होला। राइट क्लिकमा क्लिक गरिसकेपछि अब हामी हेरौँ, प्ले गरेर हेरौँ। प्ले गरेर हेरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले अब सब्सक्राइब बेल आइकन यसरी दबाउने छ। अब यसलाई यहाँ अलिकति नमिलेको छ जस्तो छ, यो सब्सक्राइब भन्ने ठाउँमा होला नपुगे जस्तो छ, त्यसको लागि फेरि यसलाई ड्र्याग गरेर यतापट्टि ल्याउनु होला र यतापट्टि ल्याइसकेपछि अब यसरी उँभोतिर सार्नु होला तल फ्रेमलाई र यो तलको लेयरलाई र यो जुन पहिलो हामीले स्क्रिनसट लिएको थियौँ त्यसमा क्लिक गर्नुहोला पहिलो नम्बरमा र त्यसमा क्लिक गरिसकेपछि यहाँ एडजस्ट गर्ने ठाउँ आउनेछ। यहाँ हेर्नुहोला, यो एरोलाई यसरी तानेर चाहिँ यसरी तलतिर ल्याउनुहोला। तलतिर ल्याएर यसलाई हल्का ड्र्याग गरेर यसरी तलतिर यतापट्टि सार्नुहोला। यतापट्टि सारेर अब क्रपको अप्सन छ यहाँ तलतिर, कैँची, कैँचीपछि एनिमेसन, त्यसपछि क्रपको अप्सन छ। यहाँ हेर्नुहोला, यो लास्टमा क्रपको अप्सन छ, त्यो क्रपको अप्सनलाई क्लिक गर्नुहोला। त्यो क्रपको अप्सनलाई क्लिक गरेर चाहिँ यतातिर हामीले यसरी यो राइट साइडको मोबाइलको फ्रेम बराबर राखेर चाहिँ यो राइटमा क्लिक गर्नुहोला। अब दोस्रो नम्बरमा क्लिक गर्नुहोला। दोस्रो नम्बर इन्टर जुन हामीले स्क्रिनसट गरेको थियौँ त्यो दोस्रो नम्बरमा क्लिक गर्नुहोला। दोस्रो नम्बरमा पनि एडजस्टको अप्सन छ। यो एरोलाई यसरी तानेर चाहिँ तलतिर ल्याउनुहोला र यसरी यो राइट साइडमा फ्रेममा ल्याउनुहोला र यो तलतिर क्रपको अप्सन छ, यो क्रपको अप्सनमा क्लिक गर्नुहोला। क्रपको अप्सनमा क्लिक गरिसकेपछि यसरी हामीले यसलाई क्रप गरेर यतातिर लान सक्छौँ। क्रप सरी यहाँ मिलिरहेको छैन, क्रपको एकचोटि टिक लगाइदिनु होला। त्यति गरेर यो मिलाएर यसलाई एकचोटि यहाँ क्लिक गरेर यो दोस्रो नम्बरमा क्लिक गरेर दोस्रो नम्बरमा क्लिक गरिसकेपछि यस्तो देखाउनेछ र यसलाई यसरी एडजस्ट गर्न मिल्छ। यो ठाउँमा ड्र्याग गरेर लानुहोला। लगिसकेपछि अब क्रपमा जानुहोला। क्रपमा गएर चाहिँ यसलाई पनि यसरी राइट साइडको फ्रेम बराबर मोबाइल फ्रेममा ल्याएर चाहिँ यो टिकमा, क्रपिङको टिकमा क्लिक गर्नुहोला। यति गरेपछि अब तेस्रो नम्बरमा पनि त्यसरी यो एडजस्टको एरो छ, यसलाई यसरी तान्दै लानुहोला र यसलाई ड्र्याग गरेर यतापट्टि हल्का एडजस्ट गर्नुहोला र राइट साइडको जुन यो अब हामीले यो क्रपको अप्सनमा क्लिक गरेर यसलाई राइट साइडको मोबाइल फ्रेमको बराबर लगेर चाहिँ यसरी टिकमा क्लिक गर्नुहोला। यति गरिसकेपछि यो हाम्रो यो जुन स्क्रिनसट थियो त्यो पनि यो हाम्रो बेल आइकन जुन दबाएको थियो त्यसको बराबर भएर सेट भएको छ। अब फेरि हामीले ड्र्याग गरेर यतापट्टि ल्याएर यसलाई प्ले गरेर हेरौँ। यो प्लेको अप्सनमा क्लिक गर्नुहोला। यहाँ हेर्नुहोला, अब हाम्रो फेरि यहाँ हेर्नुहोला यो सब्सक्राइब बेल आइकन दबाएको यसरी हाम्रो यो बराबर भएको छ। अब यसलाई हामीले यसरी यतातिर ड्र्याग गरेर फेरि अब हामीले यसमा भोइस हाल्न सक्छौँ। भोइस हाल्नका लागि यो भोइस छ, यो भोइसको अप्सनमा चाहिँ क्लिक गर्नुहोला र भोइसको अप्सनमा क्लिक गरेर चाहिँ आफूले चाहेको बोल्नुहोला। म अहिले भोइसको अप्सनमा क्लिक गर्दिनँ, म डाइरेक्ट बोल्छु, म स्क्रिन रेकर्डरबाट गरिरहेको छु। अब त्यसको लागि हामीले जस्तै म प्ले गरेर चाहिँ अनि भोइस हालेर देखाउँदैछु हजुरहरूलाई। जस्तै यहाँ हेर्नुहोला, यो प्ले गरेँ मैले। स्वागत छ यहाँहरूलाई नयाँ जानकारी टेक नेपाल युट्युब च्यानलमा। सब्सक्राइब गर्नुहोस्, बेल आइकनलाई दबाउनुहोस् नयाँ भिडियोको जानकारी चाँडै पाउनका लागि। यसरी चाहिँ अब हाम्रो इन्ट्रो तयार भएको छ मित्रहरू। अब इन्ट्रो तयार भइसकेपछि अब हामीले यसलाई चाहिँ सेभ गरेर राख्नुपर्ने हुन्छ यहाँ। त्यसको लागि यो सेभको अप्सन छ, यो सेभको अप्सनमा क्लिक गर्नुहोला। यो सेभको अप्सनमा क्लिक गरिसकेपछि अब यहाँ हेर्नुहोला माथितिर यसरी यो आयो। अहिले हामीले बनाउँदै गरेको प्रोजेक्ट जुन छ 8 डिसेम्बर 8 2019, यहाँ 11 सेकेन्ड भनेर आएको छ। यसलाई चाहिँ हामीले यसरी अब एक्सपोर्ट गर्नुपर्ने हुन्छ। यसैमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरेपछि यहाँ सेयरको अप्सन छ, त्यो सेयरको अप्सनमा क्लिक गर्नुहोला र सेयरको अप्सनमा क्लिक गरेर चाहिँ अब हामीले यहाँ सेभ भिडियो टु ग्यालेरी भनेको छ, त्यसमा क्लिक गर्नुहोला। यसरी त्यसमा क्लिक गरिसकेपछि यहाँ हेर्नुहोला अब फुल एचडी, यहाँ माथिबाट हेर्नुहोला रेजुलेसन धेरै ठुलो ठुलो छ, यहाँ तलतिर फुल एचडी भनेको छ र तलतिर हाई डेफिनेसन भनेको छ। तिनवटा मध्ये कुनै पनि हामीले तिनवटा चारवटा या तलतिर लो छ, मिडियम छ, जुनै पनि हामीले रेजुलेसनमा एक्सपोर्ट गर्न सक्छौँ। म अहिले हाई डेफिनेसनमा चाहिँ एक्सपोर्ट गरेर हजुरहरूलाई देखाउँदैछु। यो हाई डेफिनेसनमा क्लिक गरेँ। हजुरहरूले जुन चाहिन्छ, जुन रेजुलेसनमा हजुरहरू एक्सपोर्ट गर्न चाहनुहुन्छ त्यही रेजुलेसनमा एक्सपोर्ट गर्नुहोला। त्यसरी चाहिँ एक्सपोर्ट गरेर हजुरहरूले भिडियोलाई चाहिँ एक्सपोर्ट गरिसकेपछि ग्यालेरीमा एक्सपोर्ट भएर सेभ भएर बस्छ र त्यो भिडियोलाई हजुरहरूले आफूले बनाएका युट्युबका भिडियोहरूमध्ये कुनै पनि भिडियोमा अगाडिपट्टि यो त्यो इन्ट्रो भिडियोलाई एड गरेर चाहिँ आफ्नो च्यानलको बारेमा सब्सक्राइब अथवा बेल आइकनलाई दबाउनुहोस् अथवा यस्तै यस्तै मेसेजहरू दिन सक्नुहुनेछ।
र जानकारी हजुरहरूलाई कस्तो लाग्नेछ, यदि हजुरहरूलाई भिडियो मनपर्छ भने लाइक गरिदिनुहोला, सल्लाह सुझाव प्रतिक्रिया भए कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। म हजुरहरूलाई अझै देखाउँदैछु। यहाँ हेर्नुहोला, यो भिडियो एक्सपोर्ट हुँदैछ। एक्सपोर्ट हुँदै गइसकेपछि तलतिर गएर अब ग्यालेरीमा सेभ भएर बस्छ। म त्यो पनि देखाउने छु हजुरहरूलाई। यो एक्सपोर्ट भइरहेको भिडियो अब ग्यालेरीमा गएर बस्नेछ। यहाँ हेर्नुहोला, एक्सपोर्ट हुँदैछ। एक्सपोर्ट हुन अलिकति टाइम लाग्छ। यसरी चाहिँ इन्ट्रो भिडियोहरू बनाइन्छ मित्रहरू। यो भिडियोलाई फलो गरेर चाहिँ हजुरहरूले पनि यही स्टेपलाई फलो गरेर चाहिँ यसरी चाहिँ इन्ट्रो भिडियो बनाउन सक्नुहुनेछ। यहाँ हेर्नुहोला, अब एक्सपोर्ट हुन नै लागेको छ। एक्सपोर्ट भइसक्यो। यहाँ हेर्नुहोला, एक्सपोर्ट भइसक्यो। अब सेभ भिडियो टु ग्यालेरी भनेको छ। अब प्ले गरेर हेर्न पनि सक्छौँ हामीले हाम्रो इन्ट्रो कस्तो भइसकेको छ। तर म ग्यालेरीमा गएर प्ले गरेर देखाउँदैछु हजुरहरूलाई। यहाँ हेर्नुहोला, ओकेमा क्लिक गरिदिनु होला। अब यो एक्सपोर्ट भइसकेको छ, एक्सपोर्टेड भनेर आएको छ। यहाँ हेर्नुहोला, अब हामी डाइरेक्ट यसलाई ब्याक गरौँ। ब्याक गरेर हामी अब ब्याकग्राउन्डतर्फ जाउँ। हामी ब्याक गरेर चाहिँ ग्यालेरीमा जाउँ। ग्यालेरीमा गएर चाहिँ हाम्रो भिडियो कसरी एक्सपोर्ट भएर इन्ट्रो भिडियो तयार भएको छ भनेर चाहिँ म हजुरहरूलाई देखाउँदैछु। यहाँ हेर्नुहोला, ग्यालेरीमा गएँ। ग्यालेरीमा गइसकेपछि अब हाम्रो एक्सपोर्टको अप्सन देखाउनेछ। यहाँ तलतिर एक्सपोर्ट भनेर आउनेछ। यहाँ हेर्नुहोला, तलतिर एक्सपोर्ट भनेर आउनेछ। यहाँ हेर्नुहोला, एक्सपोर्ट भनेर आएको छ। एक्सपोर्टमा यहाँ दुईवटा भइसकेको छ। पहिला पनि मैले एउटा एक्सपोर्ट गरेको थिएँ। यो पहिलो नम्बर अहिले हामीले एक्सपोर्ट गरिरहेको भिडियो। यहाँ हेर्नुहोला, अब यसमा क्लिक गर्दाखेरि यो एक हाम्रो इन्ट्रो तयार भइसकेको छ। म प्ले गरेर देखाउँदैछु। यसरी चाहिँ हाम्रो एक्सपोर्ट भइसकेको छ। भिडियो एक्सपोर्ट भएर चाहिँ इन्ट्रो हाम्रो तयार भएर चाहिँ ग्यालेरीमा सेभ भएको छ। अब यो एक्सपोर्ट यो इन्ट्रोलाई हामीले युट्युब भिडियोहरू, हरेक युट्युब भिडियोहरूमा हामीले एड गर्न सक्नेछौँ। मित्रहरू, भिडियो कस्तो लाग्नेछ, सल्लाह सुझाव प्रतिक्रिया भए कमेन्ट अवश्य गरिदिनुहोला। म आशा गर्छु यहाँहरूलाई भिडियो मनपर्नेछ। धन्यवाद। जय नेपाल।